नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
आपसी सहयोग केन्द्र नेपाल स्याङ्जाले एक कार्यक्रमका बीच डेनमार्कबाट प्राप्त अत्यावश्यक स्वास्थ्य सामग्री जिल्ला अस्पताल स्याङ्जालाई हस्तान्तरण गरेको छ। स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्दै स्वास्थ्य कार्यालय स्याङ्जाका प्रमुख वसुन्धरा शर्माले जिल्ला अस्पताल स्याङ्जाको अवस्था र आवश्यकतालाई पहिचान गरेर उपयोगी स्वास्थ्य सामग्री उपलब्ध गराएकोमा त्रिकोण डेनमार्क र आस नेपाललाई आभार व्यक्त गरिन्। उनले यसको सही सदुपयोग गर्न र आगामी दिनमा पनि हाम्रो आवश्यकताको आधारमा निरन्तर सहयोग हुने विश्वास व्यक्त गरिन्। यसैगरी जिल्ला अस्पताल स्याङ्जाका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रमेश आचार्यले प्राप्त स्वास्थ्य तथा स्वास्थ्यजन्य सामग्रीको उचित प्रयोग गरिने प्रतिबद्धता व्यक्त गरे। उनले आगामी दिनमा समेत सेवालाई प्रभावकारी बनाउन त्रिकोण डेनमार्क तथा आस नेपालबाट समन्वय, सहकार्य साथै यस्तै प्रकारको उपयोगी र उत्कृष्ट सहयोग पाइरहने आशा व्यक्त गरे। डेनिस नागरिक क्रिस्टियन क्रुज साथै डेनिस स्वास्थ्य कर्मी ब्रिगेड क्रुज र एनिट बेरबर्गको सक्रियतामा त्रिकोण डेनमार्कबाट प्राप्त भएका वाको boot, spring handset, blood bag, syringe, apron, पन्जा, oxygen mask, cotton dressing set, Pampers, pad लगायतका 55 प्रकारका 974 सेट सामग्रीहरू हस्तान्तरण गरिएको थियो।
आगामी कार्तिक 4 गतेबाट प्रदर्शनमा आउन लागेको ऐतिहासिक कथावस्तुमा निर्माण भएको फिल्म नालापानीको टिजर सार्वजनिक भएको छ। टिजरमा अंग्रेजी फौजसँग नेपालीहरूले लडेको युद्धलाई देखाइएको छ। रमेश अधिकारी निर्देशित फिल्म सन् 1814मा देहरादून स्थित नालापानी गढीमा भएको अंग्रेज नेपाल युद्धमा नेपाली फौजका तर्फबाट कप्तानी गरेका वीर बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाईँलाई आधार बनाएर निर्माण भएको हो।
पाँचथरको कुमाई गाउँपालिका 1 को मिरमिरे लघुवित्तले गाउँपालिकालाई डस्टबिन प्रदान गरेको छ। संस्थाको 12औं वार्षिक उत्सवको अवसरमा फोहोर संकलन गर्ने डस्टबिन प्रदान गरेको मिरमिरे लघुवित्त वित्तीय संस्था यासोकका प्रमुख प्रकाश गतौलाले बताए। संस्थामा आयोजित एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष बमप्रसाद लावतीलाई 8 थान डस्टबिन प्रदान गरेको हो। साथै सोही अवसरमा संस्थाले कुमाई धार्मिक स्थलको सरसफाई समेत गरेको छ। संस्थाको कर्मचारी समूह, संघ संस्थाका प्रतिनिधि, उद्योगी व्यवसायीहरूको उपस्थितिमा मन्दिरसम्मको सडक र मन्दिर परिसर सरसफाई गरेको हो। संस्थाले वर्षेनी आफ्नो वार्षिक उत्सवको अवसरमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
कृषि क्षेत्रमा लगानी र मेहनत अनुसारको आम्दानी गर्न नसकिरहेका कारण किसानहरू विकल्पको खोजी गर्न थालेको मोरङको रंगेलीमा आयोजित एक कार्यक्रममा किसानहरूले गुनासो गरेका छन्। अखिल नेपाल किसान महासंघले रंगेलीमा आयोजना गरेको कृषि क्षेत्र केन्द्रित बहस कृषि छलफल चौतारी कार्यक्रममा किसानहरूले कृषि क्षेत्रमा समस्यामाथि समस्या रहेको गुनासो गरेका हुन्। किसानहरूका समस्याका विषयमा राष्ट्रिय किसान आयोग सहित सरकारलाई जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको अखिल नेपाल किसान महासंघका केन्द्रीय सदस्य तथा मोरङ जिल्ला सचिव बमलाल खवासले जानकारी दिए। उनले धान खेती गर्ने किसानहरू मात्र नभएर पशुपालन गर्ने किसानहरूको समेत उही खाले गुनासो रहेको सुनाए। किसानहरूका समस्या गुनासाहरू सुनेर सरकारलाई जानकारी गराउने उद्देश्यले राष्ट्रिय किसान आयोगले समय समयमा अनुगमन अवलोकन गर्दै आएको आयोगकी सदस्य मन्जु धिमालले जानकारी दिइन्। पूर्वी नेपाल लगायतका देशैभरिका किसानहरूले समयमा मल, बिउ, बिजन नपाइने, सिंचाईको राम्रो व्यवस्था नभएको लगायतका गुनासो गर्दै आएका छन्।
नेपाल राष्ट्र बैंकले पछिल्लो पटक जारी गरेको मौद्रिक नीतिलाई लिएर मधेस प्रदेशका उद्योगी व्यवसायी विरोधमा उत्रिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ मधेस प्रदेशले बिहिबार वीरगञ्जमा आयोजना गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन र निजी क्षेत्रको सरोकार विषय अन्तर्संवादको क्रममा उद्योगी व्यवसायीहरूले राष्ट्र बैंकको मौद्रिक नीतिप्रति आक्रोश पोखेका हुन्। नेपाल राष्ट्र बैंकले जारी गरेको चालु पुँजी कर्जा मार्गदर्शन 2079 का प्रावधानहरूप्रति आपत्ति जनाउँदै वरिष्ठ उद्योगी अशोक टेमानीले व्यवसायी पलायन गर्ने नीति यथाशीघ्र सच्याउनु पर्नेमा जोड दिए। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ताले बैंकलाई शक्तिशाली बनाएकै कारण मनोमानी बढेको बताए। नियामक निकायले नियमन गर्नुपर्नेमा जोड दिँदै उद्योगी व्यवसायीलाई आन्दोलन चर्काउन विवश नबनाउन पनि उनले आग्रह गरेका छन्। अन्तर्संवादपछि उद्योगी व्यवसायीहरूले विरोध प्रदर्शन समेत गरेका थिए। वीरगञ्जको मकालु चोकबाट हातमा कालो पट्टी बाँधेर सुरु भएको विरोध प्रदर्शन ग्रीन सिटी चोक, घडिअरुवा, माईस्थान, आदर्श नगर हुँदै नेपाल राष्ट्र बैंक वीरगञ्ज शाखामा पुगेर टुङ्गिएको थियो।
अछामका पहिरो पीडित परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले घरमै गएर राहत रकम हस्तान्तरण गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, आन्तरिक मामिला तथा कानूनी मन्त्री रणबहादुर राउल अछामको तुर्माखाद, ढकारी र कमल बजार गाउँपालिकामा गएर राहत रकम हस्तान्तरण गरेका हुन्। हस्तान्तरण कार्यक्रममा मुख्यमन्त्री भट्ट, मन्त्री रावल लगायतले छिट्टै पहिरो पीडितलाई पुनर्स्थापना गरिने बताए। एकजनाको ज्यान गुमेको परिवारलाई 1 लाख राहत र 20,000 क्रिया खर्च, दुई भन्दा बढीको मृत्यु भएकालाई 2 लाख राहत र 40,000 क्रिया खर्च प्रशासनले उपलब्ध गराएको हो। प्रदेश सरकारले अछामको पहिरो पीडितलाई 13,40,000 रकम क्रिया घरमै पुगेर राहत रकम हस्तान्तरण गरेको हो। पहिरो पीडितले भने अन्नबाली, लत्ता कपडा सबै पहिरोमा परेकाले सरकारको राहतले गुजारा चल्न नसक्ने बताएका छन्।
न्याय नपाएको भन्दै सप्तरीका एक दम्पतिले उच्च अदालत अगाडि भोक हडताल सुरु गरेका छन्। राजविराज 4 निवासी उमेश शाहसँग अंशबण्डा भए पनि आफूले 20 वर्षदेखि घर प्रवेश नपाएको र अदालतले पनि न्याय नदिएको पीडित दिनेश यादवको आरोप छ। अदालतका कर्मचारीले प्रतिवादीसँग साटघाट गरेको पीडितको आरोप छ। अदालतले पनि यादवको आरोपमा कुनै सत्यता नभएको र प्रमाणको आधारमा अदालतले मुद्दा कार्यान्वयन प्रक्रिया अघि बढाएको जनाएको छ। असन्तुष्ट दम्पति भने जिल्ला अदालतको फैसला कार्यान्वयनको माग गर्दै उच्च अदालत जनकपुर राजविराज इजलासको मुख्य द्वारमा अनसन बसेका छन्।
चाडपर्व नजिकिँदै जान थालेपछि जिल्ला प्रशासन कार्यालय पाँचथरले बजार अनुगमनलाई तीव्रता दिएको छ। मूल्यवृद्धि, पेय र खाद्य वस्तुको गुणस्तरको विषयमा कार्यालयले जिल्लाको ग्रामीण क्षेत्रका बजारमा अनुगमनलाई तीव्रता दिएको हो। बिहिबार जिल्लाको कुमाई गाउँपालिका केन्द्रको यासोक बजार अनुगमन तथा निरीक्षण गरेको छ। उद्योग वाणिज्य संघ शाखा यासोकको समन्वयमा घरेलु उद्योग विकास कार्यालय र जिल्ला प्रशासन कार्यालयले संयुक्त बजार अनुगमन गरेका हुन्। बजार अनुगमनको क्रममा म्याद सकिएको खाद्य तथा पेय पदार्थ बिक्री वितरण नगर्न सुझाव दिएको छ। त्यस्तै नापतौल र मूल्य सूची कायम गरी व्यवसाय सञ्चालन निर्देशन समेत दिएको घरेलु उद्योग विकास अधिकृत लक्ष्मी सुहाङले बताए। वर्षेनी चाडपर्वको समयमा उपभोक्ता ठगिने गरेको भन्दै पेय र खाद्य वस्तुको गुणस्तर मापनको विषयमा अनुगमन गर्ने गरिएको जिल्ला प्रशासन कार्यालय पाँचथरले जनाएको छ। बजार अनुगमनमा जिल्ला प्रशासन कार्यालय पाँचथर शाखा अधिकृत राहुल सिंह, नायब सुब्बा सुरेश अधिकारी, उद्योग वाणिज्य संघ शाखा यासोक अध्यक्ष गोपाल प्रसाद पोखरेल, पत्रकार, गाउँपालिकाका कर्मचारी लगायतको सहभागिता रहेको थियो।
धरान उपमहानगरपालिकाभित्र बिस्तारै डेंगू संक्रमण फैलिन थालेपछि उपमहानगरको सर्कुलर अनुसार वडामा रहेको स्वास्थ्य उपशाखाबाट यसको रोकथामका उपायका विषयमा सचेतना कार्यक्रम सुरु हुन थालेका छन्। विगतका वर्षमा धरानमा डेंगू संक्रमण भयावह बनेको यथार्थलाई महसुस गरी सुरुवाती चरणमा यसको नियन्त्रणका लागि वडाले सचेतना कार्यक्रम सहित सरसफाई कार्यक्रम गर्न थालेको हो। गत वर्ष यही समयमा धरानमा डेंगू संक्रमण भयावह बनेको थियो। त्यसबेला नियन्त्रणका लागि अनेक उपाय गरिएको थियो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग उपमहानगरपालिकाले सहकार्य गरेर डेंगू नियन्त्रणका लागि र्यापिड रेस्पोन्स टिम समेत गठन गरेको थियो। उपमहानगरपालिकाका स्वास्थ्यकर्मी बीपीको चिकित्सक टोलीले घर घरमै पुगेर सचेतना फैलाउने, सरसफाई गर्ने काम गरेको थियो। अहिले पुनः धरानमा डेंगू संक्रमण देखिन थालेपछि उपमहानगरपालिकाले समयमै सचेतना अपनाउन थालेको हो। डेंगू रोग पोथी लामखुट्टे एजिप्टाई जातको लामखुट्टेले टोक्दा लाग्ने रोग हो। यसको नियन्त्रण भनेको घर परिवार सफा राख्नु, सबै ताजा पानी प्रयोग गर्नु, झुल टाँसेर सुत्नु, घरमा बस्दा लामो बाहुला भएको लुगा लगाउनु जस्ता उपाय अपनाउन सके डेंगू रोग नियन्त्रण गर्न सकिने स्वास्थ्यकर्मीहरूको सुझाव छ।
न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा सदरमुकाम गुलरियामा रहेको बर्दिया अस्पताल देशभरिमै उत्कृष्ट हुन सफल भएको छ। आर्थिक वर्ष 2079-80 मा न्यूनतम सेवा मापदण्डमा बर्दिया अस्पताल सेकेन्डरी ए लेभलको अस्पतालहरूमा देशभरिमै उत्कृष्ट हुन सफल भएको हो। तोकिएका विभिन्न मापदण्ड पूरा गर्दै बर्दिया अस्पतालले 95% अङ्क प्राप्त गरेपछि उत्कृष्ट भएको बर्दिया अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले जानकारी गराएका छन्। न्यूनतम सेवा मापदण्ड कार्यान्वयन कार्यक्रम अन्तर्गत आयोजित कार्यक्रममा बर्दिया अस्पताल उत्कृष्ट भएको जानकारी गराइएको हो। अस्पतालले प्रवाह गर्ने सेवा, अस्पतालको सुशासन, पारदर्शिता लगायतका सूचाङ्क केन्द्रबिन्दुमा राख्दै 95% अङ्क प्राप्त गर्दै बर्दिया अस्पताल उत्कृष्ट भएकोमा अस्पताल टिम बधाईको पात्र भएको बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्कोटाले बताए। कार्यक्रममा लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद गिरी, निर्देशनालयका वरिष्ठ जनप्रशासक रोशनलाल चौधरी, मुख्य स्रोत व्यक्ति भेरी अस्पताल नेपालगञ्जका नर्सिङ प्रमुख दुर्गा श्रेष्ठ, कपिलवस्तु अस्पतालका वरिष्ठ मेसु डाक्टर किशोर बन्जाडे, स्वास्थ्य निर्देशनालयका फोकल पर्सन कौशल भण्डारी, जनस्वास्थ्य अधिकृत विनिता काफ्ले लगायतको उपस्थिति रहेको थियो।
बैंकहरूको चर्को ब्याजदर वृद्धि र कारोबारको 20 देखि 25% मात्र ऋण लगानी गर्ने नेपाल राष्ट्र बैंकको पछिल्लो नीतिको विरोध गर्दै नेपालगञ्जका उद्योगी व्यवसायी आन्दोलित भएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले असोज 1 गतेदेखि लागू हुने गरी गरेको कर्जाको ब्याजदर वृद्धि र राष्ट्र बैंकको ऋण लगानी गर्ने नीतिको विरोध गर्दै उद्योगी व्यवसायी आन्दोलित भएका हुन्। कोभिडले थला परेको उद्योग व्यवसाय बैंक तथा वित्तीय संस्थाहरूले लगाउने चर्को ब्याजदरका कारण थप धराशायी हुने भएपछि आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिएको नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वहिद मन्सुरीले बताए। उद्योगी व्यवसायीले अवैध आयात नियन्त्रण र स्वदेशमै किनमेलको वातावरण बनाउन सरकारवाला निकायलाई गम्भीर ध्यानाकर्षण गराउने पनि बताएका छन्।
सुनसरीको धरानमा प्रदेश एक स्तरीय ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। सुनसरी ब्याडमिन्टन संघको आयोजनामा तथा त्रियुग ब्याडमिन्टन क्लबको सह आयोजनामा सुनसरीको धरानमा प्रदेश एक स्तरीय ब्याडमिन्टन प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव हंसराज वाग्लेले राष्ट्रिय स्तरको रेफ्री किरणकार रञ्जितकारलाई ब्याडमिन्टन कोटी हस्तान्तरण गर्दै खेलको उद्घाटन गरेका थिए। प्रतियोगिता धरान 13 स्थित अमरहाटको बहुउद्देश्यीय कभर्ड हलमा सञ्चालन भएको हो। सुनसरी जिल्ला ब्याडमिन्टन संघका अध्यक्ष प्रतीक श्रेष्ठ र सह आयोजक त्रियुग ब्याडमिन्टन क्लबका अध्यक्ष नकुल घले गुरुङको अध्यक्षतामा भएको प्रतियोगितामा उद्घाटन कार्यक्रममा नेपाल ब्याडमिन्टन संघका केन्द्रीय अध्यक्ष चन्द्रशेखर लामा लगायतको उपस्थिति रहेको थियो। प्रदेश एकका 206 जना खेलाडी र अफिसियल कोच तथा प्रशिक्षकहरूको सहभागिता रहने आयोजकले बताएका छन्। कार्यक्रमकै अवसर पारेर आयोजकले समाजसेवी तथा सफल व्यवसायी टंक बहादुर लिम्बू, आर्थिक सहयोग गर्ने मैत्रानी कण्डक्वा, मणिकुमारी राई, अमला गुरुङ तथा याङला लामा शेर्पालाई सम्मानपत्र प्रदान गरेको थियो।
हुम्लाका स्थानीय तहका विकास आयोजनाका विषयमा जानकारी लुकाउने गरिएको गुनासो युवाहरूले गरेका छन्। सिमकोटमा आयोजित कार्यक्रममा सहभागीहरूले वडा कार्यालय र गाउँपालिकाबाट सिधै युवा र बालबालिकाहरूका लागि छनौट भएका योजनाबारे जानकारी नदिएको आरोप लगाएका छन्। युवाहरूले गरेको लगानीप्रति गाउँपालिकाको कुनै पनि सकारात्मक भूमिका नरहेको समेत बताएका छन्। गाउँपालिकाबाट बालबालिका र युवा क्षेत्रमा छुट्याइएको रकम समेत कता गयो अत्तो पत्तो नभएको युवाहरू बताउँछन्। बाल श्रम अन्त्य गर्न र बालबालिका जोखिमबाट न्यूनीकरण कसरी गर्ने लगायतमा पनि काम नभएको युवाहरूको गुनासो छ।
पछिल्लो समय गीतकारहरूले सबै क्षेत्रबाट पीडित हुँदै आएको गुनासो गरेका छन्। आफ्नो लगानी लगाएर निर्माण गरेको गीतहरू विभिन्न सञ्चार माध्यमबाट बजे पनि यसबाट प्राप्त हुने रोयल्टी भने धेरै गीतकारहरूले नपाएको सरकारवालाहरू बताउँछन्। नेपाल पत्रकार महासंघ सुनसरी जिल्ला शाखाको कार्यालयमा पत्रकार भेटघाट कार्यक्रममा गीतकार संघ नेपालको महासचिव रमेश कोइरालाले सो कुरा बताएका हुन्। गीतकारसँगै अन्य सर्जकहरूलाई सरकारले देशको गहनाको रूपमा लिए पनि शिरमा लगाउने गहना हो कि पाउमा लगाउने गहना हो त्यो स्पष्ट नभएको गीतकार संघ नेपालका अध्यक्ष शुभ मुकारुङले बताए। कलाकारहरू देशको गहना नभएर देशको निधि भएको उनको भनाइ छ। उनले गीतकारहरू ओझेलमा पनि पर्दै गएको बताए।
झापाको मेचीनगर स्थित धुलाबारी क्याम्पसमा यसै वर्षदेखि इन्जिनियरिङ विषयको स्नातक तहको पठनपाठन तयारी भएको छ। सिभिल इन्जिनियरिङको स्नातक तह बीई पढाइ हुने यो झापाकै पहिलो सामुदायिक क्याम्पस हुने भएको छ। धुलाबारी क्याम्पसले बिहिबार सम्मेलन गरी बीई कक्षाको पठनपाठन हुने विषयमा जानकारी दिएको हो। पूर्वाञ्चल विश्वविद्यालयबाट बीई कक्षा सञ्चालनको अनुमति प्राप्त भएको र यही वर्षदेखि कक्षाहरू सुरु हुने क्याम्पसका प्रमुख पुष्प पौडेलले जानकारी दिए। क्याम्पस सञ्चालक समितिका अध्यक्ष भीम खवासले झापाको शैक्षिक इतिहासमा धुलाबारी क्याम्पसको यो सफलता कोसेढुङ्गा साबित हुने बताउँदै क्याम्पसको स्थापना र सञ्चालनमा विगतदेखि नै सहयोग पुर्याउँदै आएका संस्थापक, जग्गादाता, राजनीतिक दल, शिक्षासेवी, प्राध्यापक, शिक्षक र सञ्चालक समितिप्रति आभार व्यक्त गरेका थिए। क्याम्पसमा बीई कक्षा सञ्चालनका लागि ल्याब, पुस्तकालय लगायतका पूर्वाधार तयार भइसकेको र पढाउनका लागि उत्कृष्ट जनशक्ति रहेको क्याम्पसका इन्जिनियरिङ विभागका संयोजक रुद्र मैनालीको भनाइ छ। क्याम्पसमा यसअघि नै सिटिइभिटीबाट अनुमति लिएर IT र आर्किटेक्ट विषयको 3 वर्षे इन्जिनियरिङ कक्षा सञ्चालन भइरहेको छ।
अर्घखाँचीका स्थानीय तह तथा सरकारी कार्यालयहरूको वार्षिक समीक्षा गोष्ठी सन्धिखर्कमा सम्पन्न भएको छ। जिल्ला समन्वय समितिको कार्यालय अर्घखाँचीको आयोजनामा सम्पन्न भएको समीक्षा गोष्ठीमा पूर्व मन्त्री टोपबहादुर रायमाझीले उद्घाटन गरेका थिए। समीक्षा गोष्ठीमा जिल्लाका 6वटा स्थानीय तह र सरकारी कार्यालय गरी करिब 30 कार्यालयले आर्थिक वर्ष 2078-79मा सम्पन्न गरेका काम तथा विकास निर्माणको बारेमा प्रस्तुति गरेका थिए। समीक्षा गोष्ठीमा पूर्व प्रदेश मन्त्री चेतनारायण आचार्य, पूर्व प्रदेश सांसद रामजी प्रसाद घिमिरे, सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ, सितगंगा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेल, स्थान नगरपालिकाका नगर प्रमुख छबिलाल थापा, छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठ, मालरानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराई, पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपाने लगायतको उपस्थिति रहेको थियो। त्यस्तै नेपाली कांग्रेसका जिल्ला सहसचिव कमल पौडेल, एमालेका प्रदेश सदस्य जनार्दन खनाल, नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य छमकुमारी खनाल, प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरे लगायत कार्यालय प्रमुख तथा सरकारवालाहरूको उपस्थिति रहेको थियो। समीक्षा कार्यक्रम जिल्ला समन्वय प्रमुख जीवनारायण कोइरालाको अध्यक्षता र विनोद कुँवरको सञ्चालनमा सम्पन्न भएको हो।
गुल्मीको चन्द्रकोट गाउँपालिका 7 रूपाकोटमा स्वास्थ्य चौकीको नयाँ भवन निर्माण भएपछि स्थानीयहरूमा खुसी थपिएको छ। चन्द्रकोट गाउँपालिका 7 रूपाकोट घर भई हाल बेलायतमा रहेका मोतीराज भण्डारी र तारानाथ भण्डारीले निशुल्क रूपमा प्रदान गरेपछि उक्त ठाउँमा स्वास्थ्य चौकी निर्माण गरिएको हो। भण्डारी दुवैले 2077 सालमा 7 लाख रुपैयाँमा 5 रोपनी जग्गा किनेर स्वास्थ्य चौकीलाई निशुल्क रूपमा प्रदान गरेका थिए। नवनिर्मित स्वास्थ्य चौकीको भवनबाट आधारभूत स्वास्थ्य केन्द्र अन्तर्गतका सेवाहरू एवं प्रसुति सेवा पनि उपलब्ध हुने बताइएको छ। भवन उद्घाटन गर्दै चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज खत्रीले स्वास्थ्य क्षेत्रलाई गाउँपालिकाले पहिलो प्राथमिकता दिएको बताए। उनले नवनिर्मित भवनबाट प्राप्त गरिने सेवाहरू गुणस्तरीय र विश्वसनीय बनाउन समेत आग्रह गरेका छन्। रोजगारीको सिलसिलामा विदेश रहेर पनि आफ्नो जन्मठाउँ फर्कँदा कहिले वडा कार्यालयको साँघुरो कोठामा बिरामीहरूले सेवा लिएको देखेपछि आफूहरूले जग्गा उपलब्ध गराएको जग्गादाता तारानाथ भण्डारीले बताए। गाउँपालिकाका उपाध्यक्ष विष्णुप्रसाद भण्डारीले पुण्य कमाउनका लागि तीर्थ जानु नपर्ने भन्दै जग्गादाता दुवै भण्डारीलाई धन्यवाद दिएका छन्। उक्त स्वास्थ्य चौकीको भवन 2077 फागुन 4 गते तत्कालीन चन्द्रकोट गाउँपालिकाका अध्यक्ष द्रोणबहादुर खत्रीले शिलान्यास गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमाले वडा कमिटिले शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। शुक्रबार वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 मा कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य यमलाल कडेलले नेपालको चुच्चे नक्सामा भएको जमिन फिर्ता ल्याउन यो पटक एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी चुनावमा विजयी गर्नुपर्ने बताए। नेकपा एमालेको काम नबुझेका जनतालाई बुझाउने हो, अधिकार नपाएकाहरूको अधिकार दिलाउने काम हो। एमाले राम्रो काम गरेकै कारण गठबन्धन बनेको बताए। शुभकामना कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकाल, उपप्रमुख नीलकण्ठ खनाल लगायतका नेताहरूको उपस्थिति रहेको थियो।
इटहरी उपनगरपालिकाले पनि पूर्व पश्चिम र कोशी राजमार्ग अतिक्रमण हटाउन थालेको छ। इटहरीको वीरेन्द्र चोकको 300 मिटर क्षेत्रमा सवारी पार्किङ गर्न नपाउने नियममा ट्राफिक प्रहरीले कडाई गर्न सुरु गरेको हो। इटहरी उपमहानगरपालिकाले पूर्व पश्चिम र कोशी राजमार्गको संगमस्थल पर्ने वीरेन्द्र चोकको अतिक्रमण हटाउन सुरु गरेको हो। सडक क्षेत्रमै पार्किङ गरिँदा पैदल यात्रीलाई हिडडुलमा समस्या हुने, नगरको शोभा बिगार्नेदेखि लिएर दुर्घटनाको जोखिम समेत बढाउनेतर्फ मध्यनजर गर्दै कोशी राजमार्ग अन्तर्गत धराइन लाइन खाली गराएको हो। सडक क्षेत्रमा पर्ने जमिनहरू खाली गराउने कार्यमा सो क्षेत्रमा जोडिएका घरधनीहरूले पनि सहजीकरण गर्दै आएका छन्। सडक क्षेत्र खाली गराएर सवारी साधनको आवतजावत र पैदल यात्रीलाई फुटपाथ प्रयोग गर्न सहज बनाउने कार्यमा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय सहितका सरकारवाला निकायहरूको समेत सहभागिता छ।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।